यहाँहरू सम्पूर्णलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सदैव परमेश्वरको महिमा भएको होस्। आज चाहिँ म एउटा यशैयाको पुस्तक 49 अध्यायको 15 पदलाई पाठ गर्न गइराखेको छु। तपाईहरूले यस वचनलाई मनन गर्न सक्नुहुनेछ अनि विशेष गरेर तपाईँ मण्डलीका छोरी मान्छेहरूको लागि अनि बाइबल धर्मशास्त्र शास्त्रले हामीलाई सदैव विजयका कुराहरू सिकाउनुहुन्छ। भलै हाम्रो जीवनमा कठिनाइ र दुःखहरू नसकेला, तर तपाईँको जीवनबाट परमेश्वरको अनुग्रह चाहिँ सक्नु भएन। अनि परमेश्वरको अनुग्रह कहिले पनि नसिद्धिने खालको हो, किनभने उहाँले अनुग्रह सदैव मानिसलाई थपिदिनुहुनेछ। वास्तविक तपाईँको जीवनबाट परमेश्वरको महिमा गर्न नहटेको होस् र नचुकेको हुन्। अनि मेरो यो सल्लाह छ। एकजना बहिनी हुनुहुन्थ्यो है, मण्डलीको एकदमै साहसी र प्रभुमा एउटा निडरका साथ हिँड्नुहुने प्रभुको एउटा छोरी हुनुहुन्थ्यो। अनि तपाईँले पुरानो नियमदेखि नयाँ नियमसम्मका पाठहरूमा हेर्ने हो भने शक्तिशाली रूपमा अनि स्पेसली तरिकाले प्रार्थना गरेका ती प्रार्थनाको प्रत्युत्तरहरू चाहिँ बाइबलमा छोरी मान्छेहरूको प्रत्युत्तर तत्काल परमेश्वरले दिनुभएको अनि सुनेर प्रत्युत्तर दिनुभएको कुरा हामी धर्मशास्त्र पुस्तकबाट पाठ गर्दाखेरि थाहा गर्छौँ। यहाँ यसरी लेखिएको छ, तर सिमोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, तर मेरो परमप्रभुले मलाई बिर्सिनु भएको छ। सियोनले यो प्रकारको प्रार्थना गर्दै थिए है। तर आज चाहिँ 15मा म पाठ गर्नेछु। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सिन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले ठिटाउन दिन्न र त्यसले बिर्सिन पनि सक्छ, तर म तँलाई बिर्सने छैन। हेर, मैले तँलाई मेरो हातकिलामा खोपेको छु र तेरो पर्खालहरू निरन्तर मेरो सामुने छन्। परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरले यस वचन पढाइ सुनाइ हामी सबैलाई आशिष दिउन्। यहाँ परमेश्वरको जनहरूले कुनै बेला प्रभुका छोरीहरूले छोराहरूले, ओहो मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, म त अब पापमा डुबेर म त बेकार भएँ, मैले ख्रीष्टलाई धोका दिएँ र ख्रीष्ट अब मसँग बोल्नुहुन्न, ख्रीष्ट मेरो प्रार्थना अब सुन्नुहुन्न र मेरो प्रार्थनाको प्रत्युत्तर पनि दिनुहुन्न, किनभने म धेरै निर्दय मानिस र मैले परमेश्वरको दृष्टिमा गल्ती गरी पठाएको छु। मैले अब परमेश्वरलाई कुनै बेलामा पनि प्रार्थना गर्न सकिँदैन होला र मैले गरेका प्रार्थनाको प्रत्युत्तरहरू पनि उहाँले कहिले पनि दिनुहुन्न होला, किनकि म अब टुटेको छु भनेर मानिसहरू अनि प्रभुका छोरीहरू त्यसो सोच्दै हुनुहुन्छ भने तपाईँ नसोच्नुहोस्। विशेष गरेर मैले चिनेको एउटा बहिनी हुनुहुन्थ्यो अनि उहाँको श्रीमानले सधैँ उहाँलाई टर्चर दिइराख्नुहुन्थ्यो अनि उनले जहिले पनि मलाई प्रार्थनामा डोर्याउनको निम्ति प्रार्थनाको विषयहरू राखिराखेको थियो। अनि हामीले प्रार्थना गऱ्यौँ, धेरै समय प्रार्थनाहरू हामीले गऱ्यौँ, उपवासका प्रार्थनाहरू हामीले घोषणा गऱ्यौँ। म आफैले त उपवास बसिनँ, तर प्रार्थनामा चाहिँ मैले सदैव सम्झेँ। तर एक दिन होइन, दुई दिन होइन, निकै लामो समयपछि चाहिँ त्यो व्यक्तिले अरू नै श्रीमती लिएर घरमा एक्टिभ भयो भन्ने कुरा सुन्नमा आउँदा कति दुःख लागेको छ है। अनि म तपाईँलाई के भन्न चाहन्छु भने, हो तपाईँको वैवाहिक सम्बन्ध असफल भयो, तपाईँ एक असल श्रीमती अर्थात् आफ्नो असल आमा, असल बुहारी तपाईँ बन्न सकिनु भएन, तपाईँ समाजको अगाडि गिरिनुभयो, समाजको अगाडि तपाईँ ठिक प्रकारको व्यक्तित्व तपाईँ देखिनु सक्नु भएन, किनभनेदेखि तपाईँको थुप्रै कम्प्लेनहरू पनि आइराखेको थियो। तर यो जिउँदै गर्ने क्रममा तपाईँले कसरी कठिनाइ भोगेको छ, कसरी तपाईँको दुःख परमेश्वरसँग सुनेन भने तपाईँ निराश नहुनुहोस्, किनभने बाइबलले हामीलाई सदैव हाम्रो भलाइका कुराहरू मात्रै सिकाउँदछ। अनि आज तपाईँ निराश नहुनुहोस्। तपाईँको श्रीमानले वृद्धावस्थासम्म मलाई मद्दत गर्नुपर्ने मानिसले आज मलाई बिचैमा छोड्यो, विचलित भयो भनेर तपाईँ हरेस नखानुहोस्। तर तपाईँ त्यो बेला हरेस खानुपर्ने हुन्छ जुन बेला तपाईँले परमेश्वरको विरोधमा पाप गरेको छ भनेदेखि। किनभने आज संसारमा थुप्रै मानिसहरू श्रीमान बिना श्रीमती बिना पनि जिइराखेको हामी पाउँछौँ। तर बिचका छोरा सन्तानहरूको निम्ति केही अप्ठ्यारोपनका कुराहरू त आउँछ। दुईजनाले गर्नुपर्ने, फेस गर्नुपर्ने त्यो परिस्थितिलाई एकजनाले गर्नुपर्दा अलि अप्ठ्यारो त आउन सक्छ, त्यो नआउने कुरा होइन। तर यस विषयमा चाहिँ तिमीलाई तिम्रो परमेश्वरको आराधना गर्न तिमीले छोड्नुहुन्न। अनि त्यसमा यहाँ हिब्रूको पुस्तक 13 अध्यायको 5मा पनि लेखिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन र म तिमीहरूलाई त्याग्ने छैन भनेर वचनमा लेखिएको छ है। अघि हामीले 49 अध्यायको 15मा पाठ गर्दा, यशायाहको पुस्तकमा पाठ गर्दाखेरि म तँलाई बिर्सिने छैन, द्वितीय बालकलाई कुनै आमाले बिर्सिन सक्छ र तिमीले आफ्नो सन्तानलाई बिर्सिन सक्छौ र बहिनी? सक्दैनौ नि। त्यसरी नै तिमीलाई पनि परमेश्वरले बिर्सिने छैन। तिम्रो शब्दहरू, चित्कारहरू ठिकै थियो, मैले यति उपवास बसेँ, मैले यति प्रार्थना गरेँ, तर मेरो विरोधमा भएका मानिसहरूको अगाडि म उल्दङ्ग भएर म लडेको छु, आज म हरेस खाएको छु र मानिसहरूको अगाडि म चाहिँ एउटा असफल व्यक्ति बनेको छु, मेरो उदाहरण ठिक भएको देखिएन भनेर तपाईँले जुन कम्प्लेन गर्दै हुनुहुन्छ, परमेश्वरसँग तपाईँ जुन रिसाउँदै हुनुहुन्छ नि, हो साँच्ची नै तपाईँको रिसमा तपाईँले गरेको प्रार्थनामा परमेश्वरले एक न एक दिन तपाईँको निम्ति त्यो प्रार्थनाको प्रत्युत्तर दिनुहुनेछ। सर्वोच्चका परमेश्वरलाई महिमा भएको छ। कुनै बेला हाम्रो प्रार्थनाहरू सुनाइ भइराखेको हुँदैन, किनकि हामी झगडामा परिराखेको हुन्छ। बाइबलमा प्रश्न लेखेको छ किन प्रार्थना रोकिन्छ, प्रार्थना सुनाइ नहुनुको कारणहरू पनि बाइबलमा लेखिएको छ। त्यस भएको कारणले गर्दाखेरि तपाईँको उपवास प्रार्थना, तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको विश्वास पक्रिराख्नुहोस् अनि तपाईँको जीवनमा फेरि परमेश्वरले आशिष दिनुहुनेछ। आशिषको सट्टा अर्को श्रीमान दिन्छ भन्नु खोजेको होइन। तपाईँको जीवन परमेश्वरसँग समर्पित गर्नुहोस् र परमेश्वरले आफ्नो समयमा, ठिक समयमा उहाँले तपाईँको निम्ति ढोका खोल्नुहुनेछ। किनभने तपाईँको पक्षमा अहिले कोही पनि छैन, कसैले पनि तपाईँको वकालत गर्दैन र कसैले पनि तपाईँको पक्षमा राम्रो बोल्दैन। तर मलाई जहाँसम्म विश्वास छ कि तपाईँले परमेश्वरसँग यो कुराहरू, हृदयका कुराहरू अझै पनि पोखाउनुहोस्, अझै पनि पोखाउनुहोस्, अझै पनि। यदि तपाईँले रोएर हाँसेर सुनाएर भएन भने रोएर सुनाउनुहोस्, त्यो प्रार्थनाको प्रतिफल तपाईँमा फर्किआउनेछ। तर जब फर्केर आउनेछ तब त्यति बेला तपाईँ तयारी हुनुहोस् क्षमा दिनको निम्ति। अनि तपाईँ क्षमा दिनको निम्ति तयारी हुनुहोस् र तपाईँले तिनी व्यक्तिको सामुन्ने गरिएका कामहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि एक दिन तिमी कहाँ फर्किने। तर होइन, तिमी सांसारिक स्वभावमा जिउँछौ र तिमीले मैले उसले त श्रीमती ल्यायो भनेदेखि म पनि लान्छु, मलाई पनि मेरो हात छ, खुट्टा छ, आओ मेरो जवान छ, यो जवानीपनलाई म त्यतिकै खेर जान दिन्न भनेर तपाईँले परमेश्वरको वचनको विरुद्धमा काम गरिराखेको छ भनेदेखि, गर्नुभयो भनेदेखि तपाईँ हार्नुहुनेछ र मानिसको सामुन्ने तमासा बनिनुहुनेछ। यसकारण तपाईँलाई बाइबलले होसियार रहन सन्देश दिइरहेको छ। अनि आजको यो सन्देश विशेष गरेर मैले तपाईँको माझमा पाठ गर्न खोजेको वचनको सन्देश चाहिँ यही हो कि तपाईँको पक्षमा परमेश्वर हुनुहुनेछ। साँच्चै परमेश्वर अचम्मको मालिक हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद छ। अनि हरेक कुराहरूमा तपाईँलाई आशा गरेको प्रार्थनाको प्रतिफल अनि तपाईँले विश्वास गरेको परमेश्वरले तिम्रो पक्षमा लड्नुहुनेछ। जब जब इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गरे तब मानिसहरूको दाउस्तमा उनीहरू दबिँदै गए। जब जब परमेश्वरको आराधना गर्दै गए अनि त्यो प्रार्थनाको प्रत्युत्तरमा सक्सेसफुल भएर आयो। आज मेरो सान्त्वना, आज मेरो मबाट पाएको परमेश्वरको सन्देश यही हो, त्यो तिम्रो व्यक्तिले, तिम्रो आफन्तले, तिम्रो श्रीमानले एक दिन परमेश्वरलाई चिन्नेछ अनि उसको आँखाबाट आँसु खसिनेछ। त्यो आँसुको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ या सुन्नुहुन्न त्यो म जान्दिनँ, तर परमेश्वरले त हरेकलाई क्षमा दिनुहुन्छ। पहिलो प्राथमिकता बाइबलमा लेखेको छ, जसको विरोधमा पाप गरेको छ त्यो मानिसलाई नै क्षमा माग्नुपर्ने, भोलिको दिन तिमीले क्षमा दिनुपर्ने कुराहरू आउनेछन्। अहिले निराश नहोस्, हतारमा कुनै पनि कुराहरू तिमीले निर्णय गरी नपठाउनुहोस् र तिम्रो साथमा तिम्रो परमेश्वर हुनुहुनेछ, किनकि उहाँले भन्नुभएको छ म तिमीलाई त्याग्ने छैन। बाइबलमा सम्बन्ध विच्छेद परमप्रभुले घृणा गर्नुहुन्छ, तर व्यभिचार बाहेक, व्यभिचारको कारण बाहेक कसैले पनि त्यस व्यभिचार बाहेक त्यो सम्बन्धलाई नबिगारियोस् र परमेश्वरले बनाएको सम्बन्धलाई कसैले पनि छुटाउने कोसिस नगर्नुहोस् भनेर लेखेको छ। प्रिय मण्डली परिवार, प्रिय घर परिवार, तपाईँले आफ्नो बुहारीको विरोधमा, तपाईँले आफ्नो भाउजूको विरोधमा उठाएको एजेन्डा र तपाईँले भूमिका ठिक ननिभाएको कारण आज मण्डली मण्डली र गाउँ गाउँमा बिग्रिराखेको छ। प्रिय, तपाईँले यो कुरा चाहिँ बुझ्नुहोस् कि जब उनीहरूको विवाह हुन्छ नि, तपाईँकै घर परिवार जस्तै हो। जब तपाईँको घर परिवार बिग्रिएन भनेदेखि, तपाईँ राम्रो भयो भनेदेखि तपाईँ असल तरिकाले आफ्नो घर परिवारमा माइतीमा आनन्दतर्फ तपाईँ फर्केर आउन सक्नुहुनेछ। जब तपाईँलाई सधैँ किचकिच गर्ने र सधैँ तपाईँको कुरालाई नसुन्ने श्रीमान पर्नुहुन्छ नि, तब तपाईँ माइतीमा फेरि रुँदै फर्केर आउनु पर्ने कुरा हुन्छ। यस कारणले तपाईँले आफ्नो माइतीतर्फ चाहिँ ध्यान नदिकन परमेश्वरतर्फ ध्यान दिएर बुहारीको निम्ति, भाउजूको निम्ति, भाइको निम्ति तपाईँले प्रार्थना गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। थोरै मात्रामा, धेरै मात्रामा आज ठाउँहरूमा मानिसहरू एकअर्का निम्ति चुक्ली लगाएको कारण, विभिन्न किसिमको कुराहरू गरेको कारण आज विवाहहरू डिभोर्स भइराखेको छ। परमेश्वरको उपस्थितिदेखि मानिसहरू लुकिराखेको छ। प्रिय, भोलि आज चाहिँ तपाईँ नन्द भएर, आज चाहिँ त्यो घरको मूल भएर त्यो अधिकार तपाईँले गलत तरिकाले प्रयोग गर्नुभयो भने त्यसको लेखा परमेश्वरले भोलि लिनुहुनेछ। भोलि चाहिँ त्यहाँ कसैको पावर लाग्दैन, माइतीको पावर लाग्दैन, बाउआमाको पावर लाग्दैन। त्यसकारण तपाईँ ख्रिस्टलाई चिन्नु भएको छैन भने तपाईँले ख्रिस्टलाई चिन्नुहोस् र ख्रिस्टसँग तपाईँ सम्बन्धित प्रार्थना गर्ने व्यक्ति हो भनेदेखि तपाईँ परमेश्वरसँग व्यक्तिगत रूपमा भेट्नुहोस्। तपाईँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुनेछ। जब इजरायलीहरू मिश्र देशबाट कानान देशमा यात्रा गर्दै थिए अनि थुप्रै त्यहाँ गनगन गर्यो, थुप्रै परमेश्वरको विरोधमा पापहरू गरी पठाए, तब परमेश्वरले त्यहाँ मानिसहरूलाई नाश पार्नुभयो। त्यो मानिसहरू त्यो ठाउँमा पुग्न सकेन। हाम्रो परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ एकदमै माया गर्ने परमेश्वर पनि हुनुहुन्छ। उनको माया चाहिँ नबाँटिएको होस् भनेर उहाँ चाहनुहुन्छ। यसैले त उहाँले आफ्नो एकमात्र पुत्र पनि यस पृथ्वीमा पठाउनु भयो। थुप्रै अगमवक्ताहरू पठाइसकेका थिए र उहाँको एकमात्र पुत्र जो प्रभु येशू ख्रीष्ट अन्तिम समयमा आनन्दको राजकुमार बनेर उहाँ फेरि पनि आउनुहुनेछ उहाँको सन्ताहरूलाई लिनको निम्ति। परमेश्वरलाई महिमा भएको होस्। आज मैले तपाईँ बहिनीको बारेमा यो वचन राखेको छु। साँच्ची नै जति पनि ख्रीष्टमा मेरो बहिनीहरू छन्, जति पनि छोरीहरू छन्, ती सबैको निम्ति यो हुनेछ। व्यक्तिगत विषयमा मैले यो बोलेको छैन, तर यहाँनिर परमेश्वरले तपाईँलाई तपाईँको घर परिवारको विषयमा तिमी चाहिँ ठिक छ, तिमी ठिक छैन, तिम्रो नन्दाहरू ठिक छैन, बुहारी ठिक थियो, बुहारी नन्दाहरू ठिक थिएन, नन्दाहरू ठिक थियो, बुहारी ठिक थिएन भन्न खोजेको कुरा होइन। तर यहाँ चाहिँ तपाईँको केन्द्रबिन्दु कहाँ छ, तपाईँलाई परमेश्वरले त्याग्ने छैन। तपाईँ जो कसैलाई पनि तपाईँले ख्रीष्टसँग व्यक्तिगत भेट्नुहोस्, यही सन्देश छ। अनि तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। तपाईँ खेलाडी हो, तपाईँ खेल्नुहोस्, जिताउने या हराउने चाहिँ परमेश्वरको हातमा हो है। तपाईँको सङ्घर्ष कतिको दरिलो छ, तपाईँले गरेको परिश्रमको कतिको तपाईँ प्रतिफलमा तपाईँ उभिन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको निम्ति हो। परमेश्वरलाई महिमा भएको होस्। बाँकी अर्को भिडियोहरूमा हामी भेट्ने नै छौँ। जय मसीह।